सोच, विश्वास एवं रूढिजन्य कुरीति, कुसंस्कार, विसङ्गति र विकृतिहरूमा आधारित टेली श्रृङ्खलाको प्रस्तुतिकरण हो ड।
अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। आफ्नै ठानी यो मन दिए त्यही नै बोल्ने राह भयो। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। गहभरि आँसु बहन्छ रुन नै नसकिने। ओ गहभरि आँसु बहन्छ रुन नै नसकिने। हाँस्न खोज्दा ओठहरू, हाँस्न खोज्दा ओठहरू, हाँसो नै फुट्न नसक्ने। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। माया जति बाढे पनि रित्तिने कुरा त होइन।
यस्तो सुनसान ठाउँमा को हो तिमी जुन जस्तो चम्केर एक्लै बसिरहेछौ?
म छोड्दिनँ। म तँलाई छोड्दिनँ।
भनेपछि साधारण एउटा केटीले गरेर आज तिम्रो सातो पुत्लो निस्क्यो होइन त?
हो भन्या, हो भन्या, सातो पुत्लो मात्र होइन, मेरो ज्यान झन्डै लगेकी थिए त्यसले। हेर्दाखेरि भूतनी हो कि राक्षसनी हो कि, तर धेरै सुन्दर थियो त्यो केटी। बल्ल बल्ल ज्यान जोगाएर भागेर आएको छु म।
यो बाटो नै यस्तै हो। तर एउटा कुरा जानिराख ईश्वर, हामी हिँड्ने बाटो त्योभन्दा पनि कठिन र जटिल हुन्छ।
बल्ल बल्ल ज्यान जोगाएर त्यो बाटो काटेर आएँ म। फेरि त्यसमाथि तपाईँको बस्ने ठाउँ पत्ता लगाउन नै गाह्रो।
डायमन्ड कहाँ बस्छ भनेर पत्ता लगाउन गाह्रो भयो तँलाई। 5 किलोमिटर पर बसेर डायमन्ड कहाँ बस्छ भनेर सास मात्रै फेरे पनि पत्ता लागिहाल्छ। खैर छाड यो कुरा, भन यति गाह्रो बाटो हुँदै मलाई भेट्न आउनुको कारण के हो? के काम छ मसँग?
म यस्तो कुरा लिएर आएको छु जुन कुराले तपाईँको बिजनेसमा सुनमा सुगन्ध हुन्छ, मेरो पनि व्यापारमा चाँदीको झलक लाग्छ।
के कुरा हो छिटो भन, मलाई तँसँग कुरा गरिराख्ने फुर्सद छैन।
हेर्नुहोस् डायमन्डजी, तपाईँ एउटा ठुलो व्यापारी, म एउटा सानो खुद्रा व्यापारी। मैले भनेको मान्नुहुन्छ भने
त्यो ठिक छ, म ठुलो व्यापारी भनेर सबैलाई थाहा छ, तर तैँले भन्नु खोजेको के कुरा हो प्रश्न भन।
त्यही त भन्दैछु। रातो साडीको नाम सुन्नु भएको तपाईँ?
को रातो साडी?
नाम सन्ध्या हो त्यसको। त्योसँग दूरदर्शी दिव्य दृष्टि छ।
अनि
हामीले त्यसबाट धेरै फाइदा लिन सक्छौँ।
कसरी?
सुन्नुहोस् डायमन्डजी, त्यसलाई प्रयोग गरेर त्यो कालीमाईको मन्दिरमा रहेको दिव्य रत्नहरू हामीले प्राप्त गर्न सक्छौँ।
ईश्वर, तँ यो के भन्दैछस्?
हो, त्यो दिव्य रत्न कहाँ छ भनेर हामी त्यो रातो साडी अर्थात् सन्ध्याबाट थाहा पाउन सक्छौँ।
भन ईश्वर, यसको लागि मैले के गर्नु पर्यो?
पहिला तपाईँले त्यो रातो साडीलाई आत्मीय मायाजालमा फसाउनु पर्यो। जब तपाईँले उसलाई आफ्नो मायाजालमा फसाउनुहुन्छ, त्यसपछि उसले सबै दिव्य रत्नको बारेमा हामीलाई भन्ने छ।
तर तँलाई यो कुरा कसरी थाहा भयो?
तपाईँ गाईको बिगोती खानेतर्फ लाग्नुहोस्। गाईले बाछो पायो कि बाछी पायो त्यसपछि नखोज्नुहोस्।
यो सब कुरा त भनिस् तैँले, तर त्यो केटी कहाँ बस्छ भन्ने कुरा भनिनस् तैँले।
सुन्नुहोस्, लिनुहोस् फोटो।
राम्री, अति राम्री। हे ईश्वर, यो केटीबाट कसरी फाइदा उठाउनु पर्छ यो डायमन्डलाई पुरा थाहा छ। भन ईश्वर, यसको ठेगाना कहाँ छ? भनेपछि तिमी मेरी पूर्वजन्मकी प्रेमिका शोभा हौ।
मेरो पूर्वाभासले यही बताउँछ र यही सही हो।
यो त भयो पूर्वजन्मको कुरा, अब यो जन्मको कुरा सुन। म तिमीलाई जुन कामले खोज्न गएको थिएँ त्योसँग वरुणको कथन मिल्छ।
वरुण?
को वरुण? म त वरुण होइन, ईश्वर, भगवान ईश्वर होइन, मान्छेको नाम हो ईश्वर।
डायमन्डजी, उहाँ नै हो मेरो पूर्वजन्ममा मर्ने पति।
म तिम्रो पति? यो हुन सक्दैन डायमन्डजी, म यो सहन सक्दिनँ, मलाई गाह्रो भयो।
ईश्वर, सेल्फ कन्ट्रोल। जाऊ भित्र गएर फ्रेस हो, सब ठिक हुन्छ। सन्ध्या। मोहन,
के यो डरको खेल तैँले मात्रै खेल्न जानेछु भन्ने ठानेछस्? खुब खेलिस् तैँले डरको खेल, धेरै त्रसित बनाइस् तैँले मलाई।
तँ आफै भूत जस्तो छस्, के डराउनु पर्छ मैले तँलाई?
धेरै चलाक बन्ने कोसिस नगर पिताम्बर। भन, मेरी छोरी कहाँ छे?
सितारा कहाँ छ रे? मैले उसलाई बाकसभित्र राखेको जस्तो कुरा गर्छ यो।
मलाई सबै थाहा छ। सितारालाई हस्पिटलबाट बेपत्ता बनाउने तै होस् तै।
तँ कस्तो मूर्ख कुरा गर्छस्? तँ वकिल भइस् कसरी? हँ?
हो, म मूर्ख, त बाठो। दिल मायाको लासलाई ल्याएर मेरो बगैँचामा राखिस् र तैँले मलाई तर्साउने कोसिस गरिस्, तर त सफल भइनस्। सितारालाई गायब बनाउने मुख्य हात तेरो छ, तेरो।
तेरो यो कुराले त मेरो दिमाग तातेर आउँछ। तै भन् त, यदि मैले त्यस्तो गरेको भए म आधा रातमा किन खोज्न जान्थेँ?
त धेरै नाटक नगर पिताम्बर, त जिरे खोर्सानी होस्, बाहिर हेर्दा राम्रो छस् तर भित्र त पिरो छस्, पिरो। यदि मेरी छोरी मेरो घरमा सही सलामत आइन भने तेरो र मेरो सम्बन्ध अझै नराम्रो हुनेछ, विचार गर।
आखिर मोहनले मसँग यसरी जोरी खोज्नुको कारण के होला? अब त एउटै आमाको कोखबाट जन्मिएको भन्दा पनि कसैले पत्याउँदैनन् होला। हुन त शत्रु घरमा खोज्नु, मित्र बाहिर रोज्नु भन्छन्। त्यसो भनेर मात्र कसरी होला र?
के भयो अङ्कल?
देव, तिमी अचानक?
किन र? म यहाँ आउने नआउने थिएँ क्या हो? अनि तपाईँ किन यस्तो एकदम झोक्राएर बस्नु भएको छ? के चिन्ता भयो अङ्कल?
होइन देव, म केही सोच्नै सकिरहेको छैन। म एकदम पजल भइरहेको छु अचेल।
तपाईँले कसको कुरा भन्न खोज्नुभएको?
त्यही लोखर्के मोहनको नि, अरू कसको हुनु?
होइन अङ्कल, तपाईँहरूको मनमुटावले ठुलो जरा गाडिसक्यो सायद। अब पनि यसैलाई निरन्तरता दिनुभयो भने ठुलो क्षति पुग्न सक्छ, त्यसैले विचार गर्नुहोस् अङ्कल।
तिमी आफै भन त, what can I do?
तपाईँ अलिकति सहनशील बन्नुपर्छ अङ्कल। मोहन अङ्कललाई म सम्झाउँछु, फेरि उहाँ नबुझ्ने त पक्कै पनि होइन। अहिले बहिनी सितारा हराएकी छे, उहाँलाई अहिले हामी सबैको जरुरी छ अङ्कल।
म पनि त्यही चाहन्थेँ कि सिताराको पत्ता लागोस् अनि त्यसको मुखमा बुझो लागोस्, तर के गर्ने, सिताराको अहिलेसम्म अत्तो पत्तो छैन। तिमीले पनि केही खबर?
अङ्कल, एकजना व्यक्तिले मलाई त्यो वनदेवी जङ्गलमा एकजना केटी गइरहेको देखेँ भन्यो। मैले पनि बहिनी सितारा नै होला भनेर खोज्नु गएको थिएँ,
अनि भेट्टाइएन त?
केही नाम निशाना भेटेन। अब त एउटै उपाय छ, त्यो हो रातो साडी।
रातो सारी?
हो अङ्कल, रातो साडी अर्थात् सन्ध्या, उनलाई हुने पूर्वाभासको सहयोगबाट।
सितारालाई जसरी भए पनि खोज्नु पर्यो। बरु म पनि त्यो सन्ध्यालाई भेटेर कुरा गर्छु।
अङ्कल, सितारालाई कुनै पनि घटना घट्नु अगावै सन्ध्यालाई पूर्वाभास हुन्छ, त्यसैले हामीले आत्तिनुपर्ने कुनै कारण छैन, नआत्तिनुहोस्।
Thanks God, अहिलेसम्म सितारालाई केही नभइदिए हुन्थ्यो।
त्यस्तो कुनै घटना हुन लागेपछि त सन्ध्यालाई पूर्वाभास हुन्छ र हामीलाई खबर गरिहाल्छ। तर कुन अवस्थामा छे?
हुन्छ देव, म मोहनसँग कुरा गर्छु, त्यसपछि हामी सबै मिलेर सितारालाई खोजौँला। अहिले तिमीलाई केही भोक लागेको होला, केही खानेकुरा खाउँ। ल हिँड जाउँ।
हुन्छ अङ्कल, जाउँ।
Excuse me sir.
Yes, sit down. भन, तँलाई कुनै प्रब्लम?
No sir.
मसँग कुनै शङ्का?
नो सर, जसले मलाई हाकुजाबाट हरिस भनी मर्न गरे